ब्रिटिस भारतको विभाजन र त्यसपछिका घटनाहरूले पाकिस्तान र बंगलादेशको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो कथा 1947को भारत विभाजनबाट सुरु हुन्छ, जसले भारत र पाकिस्तान नामक दुई स्वतन्त्र राष्ट्रहरूको जन्म दियो र 1971मा पूर्वी पाकिस्तानबाट बंगलादेशको स्वतन्त्रता प्राप्तिसम्म पुग्छ। यो विभाजन धार्मिक, राजनीतिक, आर्थिक र सांस्कृतिक कारणहरूबाट प्रेरित थियो, जसले लाखौं मानिसहरूको जीवन प्रभावित गर्यो, ठूलो संख्यामा विस्थापन र हिंसा निम्त्यायो। ब्रिटिस भारतमा मुस्लिम र हिन्दूहरू बीचको तनाव 20औं शताब्दीको सुरुदेखि नै बढ्दै गएको थियो। मुस्लिम लीगका नेता मोहम्मद अली जिन्हाले टु नेसन थ्योरी प्रस्तुत गरे, जसअनुसार हिन्दू र मुस्लिमहरू दुई अलग राष्ट्र हुन् र मुस्लिमहरूका लागि अलग राष्ट्र चाहिन्छ। यसको विपरीत भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता महात्मा गान्धी र जवाहरलाल नेहरूले एकीकृत भारतको पक्षमा थिए। द्वितीय विश्वयुद्धपछि ब्रिटिस साम्राज्य कमजोर भएको थियो र उनीहरूले भारत छोड्ने निर्णय गरे। 1946मा ब्रिटिस सरकारले क्याबिनेट मिसन पठायो, जसले सङ्घीय भारतको प्रस्ताव राख्यो, तर मुस्लिम लीगले यसलाई अस्वीकार गरे र डाइरेक्ट एक्सन डे घोषणा गरे, जसले कलकत्ता दङ्गा निम्त्यायो र हजारौंको ज्यान लियो। यसले विभाजनको आवश्यकता बढायो। 1947को जुन 3मा लर्ड माउन्टब्याटनले माउन्टब्याटन योजना घोषणा गरे, जसअनुसार ब्रिटिस भारतलाई धार्मिक बहुमतका आधारमा भारत र पाकिस्तानमा विभाजन गर्ने निर्णय भयो। मुस्लिम बहुल क्षेत्रहरू पाकिस्तानमा गए, जसमा पश्चिमी भाग, हालको पाकिस्तान, र पूर्वी भाग, हालको बंगलादेश समावेश थिए। यो विभाजन 1947 अगस्त 14-15मा लागू भयो, जसले करिब 140 लाख मानिसहरूको विस्थापन निम्त्यायो र 10 लाखभन्दा बढीको ज्यान लियो, मुख्यतः साम्प्रदायिक हिंसाबाट। सीमाना निर्धारणका लागि सर सिरिल रेडक्लिफले रेडक्लिफ लाइन खिचे, जसले पन्जाब र बङ्गाललाई विभाजित गर्यो। यसबाट पश्चिम पाकिस्तान सिन्ध, बलुचिस्तान, उत्तर पश्चिम फ्रन्टियर प्रोभिन्स र पन्जाबको भाग र पूर्वी पाकिस्तान बङ्गालको मुस्लिम बहुल भाग बने। काश्मीर जस्ता रियासतहरूको समस्या अझै बाँकी थियो, जसले भारत पाकिस्तान बीच युद्ध निम्त्यायो। पूर्वी र पश्चिम पाकिस्तान बीचको दूरी करिब 1600 किलोमिटर थियो र यी दुई भाग भाषा, संस्कृति र आर्थिक रूपमा फरक थिए। पूर्वी पाकिस्तान, जसलाई पूर्वी बङ्गाल भनिन्थ्यो, मा बङ्गाली भाषा बोलिन्थ्यो, जबकि पश्चिममा उर्दू र पन्जाबी। पाकिस्तानको राजनीतिक र सैन्य शक्ति पश्चिममा केन्द्रित थियो, जसले पूर्वीलाई उपेक्षा गर्यो। 1948मा उर्दूलाई राष्ट्रिय भाषा बनाउने निर्णयले बङ्गाली भाषा आन्दोलन सुरु भयो, जसमा 1952 फेब्रुअरी 21मा ढाकामा गोली चलाउँदा विद्यार्थीहरू मारिए, जसलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा मनाइन्छ। आर्थिक रूपमा पूर्वी पाकिस्तानले जुट र चिया जस्ता निर्यातबाट राजस्व कमाउँथ्यो, तर बजेटको ठूलो भाग पश्चिममा खर्च हुन्थ्यो। 1956मा पाकिस्तानको संविधानले पूर्वीलाई पूर्वी पाकिस्तान नाम दियो, तर असमानता बढ्दै गयो। 1965को भारत पाकिस्तान युद्धमा पूर्वीलाई असुरक्षित महसुस भयो। 1970को आम निर्वाचनमा शेख मुजिबुर रहमानको अवामी लीगले पूर्वी पाकिस्तानमा बहुमत जित्यो, 167 300 सिट, तर पश्चिमका जुल्फिकार अली भुट्टोले सरकार बनाउन दिएनन्। यसले असन्तुष्टि बढायो र मुजिबले स्वायत्तताको माग गरे। 1971 मार्च 7मा मुजिबले 6 बुँदे माग प्रस्तुत गरे, जसमा पूर्वीलाई बढी स्वायत्तता दिनुपर्ने थियो। पाकिस्तानी सेनाध्यक्ष याह्या खानले यसलाई दबाउन अपरेसन सर्चलाइट सुरु गरे, जसमा मार्च 25मा ढाकामा आक्रमण गरी हजारौं बङ्गालीहरू मारिए, जसमा विद्यार्थी, बुद्धिजीवी र हिन्दूहरू बढी थिए। यसले बङ्गलादेश मुक्तियुद्ध सुरु भयो, जसमा मुक्तिवाहिनीले गुरिल्ला युद्ध लडे। भारतले शरणार्थीहरू करिब 1 करोडलाई सहयोग दियो र प्रशिक्षण दियो। 1971 डिसेम्बर 3मा पाकिस्तानले भारतमा आक्रमण गरेपछि भारत पाकिस्तान युद्ध सुरु भयो, जसमा भारतीय सेनाले पूर्वी पाकिस्तानमा प्रवेश गरी पाकिस्तानी सेनालाई हरायो। डिसेम्बर 16मा पाकिस्तानी जनरल नियाजीले आत्मसमर्पण गरे, जसले बङ्गलादेशको स्वतन्त्रता सुनिश्चित गर्यो। यो युद्धमा करिब 3 लाख बङ्गालीहरू मारिए, लाखौं महिलाहरू बलात्कारित भए र ठूलो विनाश भयो। बङ्गलादेशको संविधान 1972मा लागू भयो र मुजिब प्रधानमन्त्री बने। यो विभाजनले दक्षिण एसियाको राजनीतिलाई परिवर्तन गर्यो, भारत पाकिस्तानबीच शत्रुता बढायो र बङ्गलादेशलाई नयाँ राष्ट्रको रूपमा स्थापित गर्यो। यसका प्रभावहरू आज पनि देखिन्छन्, जस्तै काश्मीर विवाद, परमाणु हतियार दौड र सांस्कृतिक पहिचान जस्ता कुराहरू आज पनि देखिन्छन्। यो घटनाक्रमले देखाउँछ कि धार्मिक विभाजनले लामो समयसम्म अस्थिरता निम्त्याउन सक्छ र यसबाट सिकेर शान्ति र समावेशिताको महत्त्व बुझ्न सकिन्छ।